छु, तिमी कति दानी छौ। रत्नमञ्जरी के हो त यो भन्दाखेरि योभन्दा अगाडि हामीले के छलफल गरेका थियौँ, राजा भोजको राज्यमा चाहिँ एउटा सिंहासन भेट्टाइएको छ। त्यो सिंहासनमा 32वटा पुतली छन् र जब राजा भोज सिंहासनमा बस्न मात्रै आँटेका थिए, ती पुतलीहरू खितितिति हाँस्ने र भन्छन्, पर्ख राजा भोज, अब तिमी यो सिंहासनमा नबस। किन? पहिले म तिमीलाई कथा भन्छु अनि मात्रै तिमी बस्न सक्छौ भनेर जुन यो एउटा भाग टुङ्गिएको थियो। अब आजको चाहिँ के हुन्छ भन्दाखेरि ती 32वटा पुतलीले चाहिँ एउटा एउटा कथा भन्छन् र ती कथामा केही दम छ र अनि के भनिन्छ भनेदेखि, भोज तिमी यो काम गर्न सक्छौ भने यो सिंहासनको लायक छौ, नभएदेखि छैनौ। किन भन्दाखेरि त्यो सिंहासन चाहिँ राजा विक्रमादित्यको थियो। विक्रमादित्य महान राजा थिए र उनीसँग भोजको तुलना हुन सक्छ कि सक्दैन त? त्यही अनुसार चाहिँ यो कथा छ है, तिमी कति दानी छौ। अनि रत्नमञ्जरीले भन्छन्, पर्ख भोज, तिमी सिंहासनमा बस्नुभन्दा अगाडि एउटा प्रश्नको मलाई उत्तर देऊ अनि त्यो प्रश्नको उत्तर तिमीले दिन सक्यौ भने तिमी बस भन्दा अनि ल भन तिम्रो कथा के हो म सुन्छु भनेर भोजले भन्छन्। रत्नमञ्जरीले भन्छन्, ल राजा भोज, कथा यस प्रकार छ। पहिले उज्जैनमा राजा धर्मसेन राज्य गर्दथे। धर्मसेन एक धर्मात्मा राजा थिए र उनका चारवटी रानी थिए है, चारवटी रानी थिइन्। चारवटी रानी कस्तो त भन्दाखेरि उनले चाहिँ मिलाएर बिहे गरेका थिए क्या, ब्राह्मणी, क्षत्राणी, वैश्यानी र शूद्राणी, चारजनालाई। अनि चारवटी रानीबाट उनका सन्तानहरू प्राप्त भएका थिए। ब्राह्मणबाट, क्षेत्रीबाट, ब्राह्मणीबाट, क्षेत्राणीबाट, वैश्यानीबाट र अर्को शूद्राणीबाट पनि। अनि अब राजाको छोरो भएपछि त जेठोकै हक हुन्छ कि हुँदैन त? हुन्छ। अनि के भयो, एक दिन धर्मसेन राजा मरे। मरिसकेपछि उनको ब्राह्मणीपट्टिको छोरो राजा भयो। अनि तर त्यो केही दिन समयमै, केही दिन पछाडि नै त्यो मरिहाल्यो। अब त ब्राह्मणीपट्टिको एउटै छोरो थियो अनि त्यो एउटै छोरो भएपछि अनि क्षेत्रीपट्टिको जेठो छोरो थियो शङ्ख। शङ्ख चाहिँ गद्दीमा चढ्यो, गद्दीमा बस्यो, राजकाज गर्न थाल्यो। र शङ्खको भाइ चाहिँ विक्रम अलिकति सुरो आँटिलो थियो। उसले त्यो दाइले राज्य गरेको उसलाई मन परेन। अनि मन नपरेपछि उसले के गर्यो भनेदेखि यो दाइलाई मार्छु भनेर दाइलाई मार्यो। मार्ने त चलन रहेछ नि त है, मारेर राजगद्दीमा उही बस्यो। अनि ऊ चाहिँ एकदम महत्त्वाकाङ्क्षी राजा थियो। अनि महत्त्वाकाङ्क्षी भइसकेपछि ऊ चाहिँ के गर्न थाल्यो भनेदेखि चारैतिरका साना साना राज्यहरूलाई जित्दै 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 विशाल साम्राज्य खडा गर्यो। अन्त सम्राट भयो। पहिले त सानो देशको राजा थियो, अब राजाको पनि राजा बादशाह, बादशाहको पनि बादशाह, सम्राट भएर बस्यो विक्रम। अनि बसिसकेपछि अनि उसलाई चाहिँ के भयो भने, ओहो मेरो त राज्यलाई केही पनि हुन सक्दैन, अब सब आनन्द छ भनेर उसले आफ्ना प्रजागण मन्त्रीहरूलाई त्यो भन्यो। अनि भनिसकेपछि यो उसले उसको एउटा चतुर मन्त्रीले भने, महाराज रिसानी माफ होस्, म एउटा हजुरलाई भन्छु, एउटा कुरा भन्छु भनेर भने। के हो भन न त भन्दाखेरि, हजुरको यो राज्य अकण्टक हुनै सक्दैन। किन भन्दाखेरि किनकि यसलाई पनि ध्वस्त पार्ने चिज काहीँ छ। के छ त्यस्तो ल भन त भन्दाखेरि, प्रभु राजा बाहुबल है सम्झिने, राजा बाहुबलसँग एउटा सिंहासन छ।
जबसम्म उनी त्यो सिंहासनमा बसेर राज्य गर्छन् हजुरको यो अकण्टक हुँदैन, यसमा केही समस्या आइ नै रहन्छ। त्यसो भएदेखि म लडाइँ गर्न जान्छु, बाहुबलसँग लडाइँ गर्न जान्छु भनेर विक्रमादित्यले भने। अनि उनले सम्झाए, प्रभु त्यसरी चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ, बाहुबल बलिया छन्, उनलाई त त्यो सिंहासन त देवताहरूले आशीर्वाद साथ दिएका हुन् र लडाइँ गरेर उनलाई जित्न हामी सक्दैनौँ भने के छ उपाय बताउनु त, म त्यो गर्छु भनेर भन्दाखेरि एउटा उपाय के छ भने बाहुबल धेरै धर्मात्मा र ज्ञानी राजा हुन् र उनले कसै कुनै दानीले मागेको कुरा अथवा कुनै याचकले मागेको कुरा दिन्न भन्दैनन्, जे पनि दिन्छन्। र हामी चाहिँ एउटा के गरौँ भनेदेखि उनकामा जाउँ अनि गएर केही मागौँ। माग्ने के त भन्दाखेरि त्यही सिंहासन माग्ने, अनि त्यो दिन्छन् अनि उनले हामीलाई अभिषेक पनि गर्छन्, त्यस पछाडि हाम्रो राज्य अकण्टक हुन्छ भनेर भने। अनि भनिसकेपछि अनि राजा विक्रमादित्य अनि अर्को एउटा विश्वासिलो साथीलाई लिएर त्यो बाहुबलको राज्यमा जान्छन्। अनि गइसकेपछि बाहुबलले पनि विक्रमादित्यको नाम सुनेका थिए, ओहो तपाईँ आउनुभयो, धेरै खुसी लाग्यो, राम्रो भयो, ल बस्नुहोस् भनेर आतिथ्यता सिकाएर बसाए राखे। ए मिठो मिठो खान दिएका छन्, दङ्ग परेर बसेका छन्। विक्रम त त्यत्तिकै छक्क परेर बसे, माग्ने त कुरै छैन। अनि साथीले सम्झाए, महाराज यसरी हामी बस्न भनेर आएका होइनौँ नि त, हाम्रो त उद्देश्य बेग्लै छ, हाम्रो उद्देश्य त के त भन्दाखेरि सिंहासनलाई आफ्नो हातमा ल्याउने। ए हो त भुसुक्कै बिर्सेछु मैले, ल त्यसो भए भोलि बिहान म चाहिँ अब जान्छु भनेर भन्छु अनि कुरा मिलाउँला भनेर भने। आतिथ्य स्वीकारेका छन्, बसिरहेछन् है। अनि भोलिपल्ट बिहान भयो, बिहान भइसकेपछि अनि विक्रमादित्यले ल महाराज बाबु हामी जान्छौँ भनेर भने। ओहो तपाईँहरू आउनुभयो, यहाँ बस्दिनु भयो, धेरै खुसी लाग्यो भनेर पनि भने। अनि मैले केही सेवा गर्नुपर्ने थियो कि, केही दान लानुहुन्छ कि भने। यसो टाउको कन्याए के गर्ने त, होइन केही चाहिन्थ्यो कि त भन्दाखेरि अब भन्न त मन थिएन त्यही पनि भनेर अड्की अड्की भने। बाहुबलीले भने माग्नुहोस् न, तपाईँलाई के चाहिन्छ म त्यही दिन तयार छु। अब फेरि दिनु भएन भने त निराश हुन्छ नि त भनेको चाहिँ होइन, म तपाईँले जे माग्नुहुन्छ म त्यही दिन्छु भनिसकेपछि अनि विक्रमले भने, महाराज मलाई हजुरको त्यो बस्ने सिंहासन दिनुहोस् न, त्यो भएदेखि हुन्थ्यो, मसँग सम्पूर्ण सबै चिज छ। झल्यास भाइ बाहुबल त, त्यही पनि त अब उनले आफ्नो वचन त पुरा गर्नु पर्यो, फेरि सिंहासन जस्तो कुरो एकचोटि दिने पनि होइन। उनले भने त्यसो बेला ठिक छ, तपाईँलाई म अभिषेक गर्छु र मुकुट लगाइदिएर यो दिएर पठाउँछु भनेर भने। हस्, उनलाई चाहिएको त्यही त थियो नि विक्रमलाई, होइन? अनि त्यही कुरा उनले भएपछि त्यहाँ छट्ट बसे। बाहुबलले आफै उनको अभिषेक गरिदिए, मुकुट पहिराइदिए, ल यो लिएर जानुहोस्, मैले तपाईँलाई यो दिएँ भनेर भने। अनि उनले पनि मान्छेहरू प्रयोग गरेर त्यो सिंहासन आफ्नो देशमा ल्याए। देशमा ल्याइसकेपछि भने ल अब महाराज के गर्नुपर्छ भनेदेखि यो सिंहासन हाम्रो भयो, अब हामीले हजुरले ठुलो दान गर्नुपर्छ भनेर भने। अनि हो हो दान नगरिकन हुँदैन भन्छ, ल हुन्छ म दान गर्छु भनेर उनले हजारौँ कन्यादान गरिदिए। हेर्नुहोस् है, हजारौँ कन्यादान गरिदिए, हजारौँ ब्राह्मणहरूलाई दान दिए। अनि ती देशमा भएका सम्पूर्ण किसानहरूको एक वर्षको जुन कर थियो त्यो करलाई पनि मुक्त गरिदिए, मुफ्त अथवा नलिने बनाइदिए। म एक वर्षमा कर पनि केही पनि लिन्न, तिमीहरूले रमाइलो आफूले कमाएको चिज आफै प्रयोग गर भनेर सबै दान दिएपछि सम्पूर्ण जनता खुसी भए। ल अनि रत्नमञ्जरीले भन्छन्, महाराज भोज के छ, तपाईँले यस्तो कुनै दान गर्नुभएको छ? यस्तो कुनै दान गर्नुभएको छ भने तपाईँ यो कुर्सीमा बस्नको लागि लायक हुनुहुन्छ, यो कुर्सीले तपाईँलाई स्वागत गर्छ। तर यदि तपाईँले यस्तो किसिमको दान गर्नुभएको छैन भने तपाईँ यसको लायक हुनुहुन्न है।
त्यसैले यसमा पहिले जो बसेको थियो त्यो त्यति दानी थियो भनेपछि त राजा छक्क परे, अब त्यत्रो दानी रहेछन्, ठिकै छ, त्यो त्यति दान त मैले गरेको छैन, ल पुतली तिम्रो कहानी सिद्धियो होइन? सिद्धियो। अब त्यो सिंहासनमा बस्ने त समय त घड्किसकेको थियो, लगन पछिको पोते के काम भन्छ कि भन्दैन त। ओहो आजको समय सिद्धियो, भोलि म जसरी पनि यो कुर्सीमा बस्छु भनेर उनीले भने। अनि त्यो सभा त्यत्तिकै विसर्जन भयो। अब अर्को दिन के हुन्छ त्यो हामी फेरि जाने नै छौँ। आजलाई यति नै।